कनी मुस्या।
आनन्द मन्त्रमुग्ध भन्ने खालको छ यो पनि। यस फाइनली साथ स्वागत छ तपाईँहरूलाई कनी मुस्या क्रिएसनमा।
यप
आजको हाम्रो यात्रा चाहिँ सैलुङतिर हो। सो आज हामी जाँदैछौँ घुम्नको लागि। धेरै पछि हाम्रो PS4 group चाहिँ घुम्न जाँदैछौँ, अलिकति लङ ट्रिप होइन।
यस
सो हाम्रो ट्रिपमा के के हुन्छ त्यही रहनेछ यो भिडियो। ओके, अहिले चाहिँ हामी बल्खुमा आइपुगेका छौँ। कालीमाटीबाट अब बल्खु भेटेर जाने भने अब बल्खुमा आइपुगेका छौँ।
यस
केटाहरू चाहिँ आइपुगेको छैन, हाम्रो केटाहरू दुई तिनजना बल्खुमा आउँछ। त्यसपछि हामी लाग्नेछौँ हाम्रो यात्रा हाम्रो डेस्टिनेसन सैलुङतर्फ। अनि यहाँबाट चाहिँ अब यस्तै हो, काठमाडौँबाट 120-22 किलोमिटर छ होइन।
122 किलोमिटर हो।
ओके,
यहाँ दोलालघाटसम्म जाँदाखेरि नै 50 पर्छ, त्यहाँबाट मुडीसम्म जाँदा पनि अर्को 50 किलोमिटर, त्यहाँबाट 22 किलोमिटर भयो।
अर्को 50 भयो, 100 भयो। त्यसपछि 22 किलोमिटर बाटो चाहिँ अलिकति गाह्रो छ, त्यो चाहिँ अलिक टाइम लाग्छ।
अलिक गाह्रो छ।
अरू बाटो त राम्रै छ।
बस हामी जडीबुटीमा अब हामी फुल हालेर जान्छौँ।
के छ, कहाँ आइपुग्यो? जडीबुटी आइपुग्यो।
हामी एफयुएल फुल।
के हालेर? पुल हालेर, फ्युल हालेर। ल ल सुरेन्द्र के छ?
एकदम धेरै कुर्नु पर्यो
धेरै धेरै कुर्नु पऱ्यो है। यहाँ हिरो हेर्न, हिरो। आमा के छ विकास? अनि जर्नीको लागि कतिको एक्साइटेड हो केटा? के छ ल भनेर?
जर्नीको लागि, एकदम सुपर डुपर एक्साइटेड।
एक्साइटेड। 2 घन्टाभन्दा बढी भइसक्यो।
धेरै पछि समय भयो है, प्लान बनाउँदा बनाउँदा लास्टमा फाइनली भयो।
कति बज्यो? बुझ्यो, एक्जिक्युट भयो होइन त, तर अलिक ढिला आयो हामी जाने भन्दा।
भयो।
अनि सन्दीप तनाव छ, तनाव भएर निस्किया हो नि त, अब के गर्नु, तनावै तनाव छ। के छ भाइ हालखबर?
ठिकै छ सर।
हेलमेट खोल्नु पऱ्यो कि कोही चिन्दैन।
अनि जाने हो नि त,
अब जाने भनेर आइएको, अब जाने हो।
जाने भनेर आयो, जाने जाने। यो एउटाले के गर्दैछ यहाँ फेरि चक्का घुमाउँदै के गर्दैछ यार? ओके, अहिले चाहिँ हामी जडीबुटी आएका छौँ। अब जडीबुटीबाट अफिसियली हाम्रो जर्नी स्टार्ट हुनेछ। अब सोचे भन्दा अलिक ढिलै भयो, केही छैन। अब जाउँ कस्तो हुन्छ। अब बाटोको चाहिँ खासै खिचिँदैन, अब जहाँ जहाँ रोकिन्छ त्यही रोकेर के के गफसफ गरिन्छ त्यही खिच्ने हो। यो पेट्रोल पम्पतिर आउँदा पेट्रोल छैन भनेर चाहिँ सुन्थ्यौँ हामीले यहाँ, तर बत्ती छैन रहेछ। केटाहरू कुदिरहेको त बत्ती नभएर पेट्रोल छैन रे हौ। What is this, what a joke?
अब उतातिर कौशलटारतिर पनि हुने भयो।
बत्ती छैन अरे, पेट्रोल छैन भन्ने कुरा सुन्थ्यो अरू बेला त होइन, अरू पेट्रोल यहाँ त बत्ती छैन अरे।
बत्ती छैन र, बत्ती छैन र, बत्ती छैन र, बत्ती छैन।
के अब के अरे जिस्काउँछस् तिमीले?
होइन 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 होइन, मैले त हरिवंशको स्टाइलमा भनेको हो।
नेवारलाई जिस्काएको तैँले? टट गरेर जिस्काएको तैँले नेवारलाई? हल्का रमाइलो है, त्यस्तो केही पनि होइन होइन।
हल्का रमाइलो।
कसैले पनि कसैलाई नजिस्काउँ। त्यही भने म पनि अस्ति त्यसरी समातिएको त हो। ल ल नवीनको एटिएममा रोक्नु रे। एटिएम त जसकोमा छिरे नि भइहाल्यो नि। कति हाल्नु लाग्यो?
मेरोमा कति छ त्यहाँ हालेको फुलमा जति आउँछ त्यति।
के रे कति हाल्छ यार? फुलमा जति अट्छ त्यति नै यार। केटाले त पेट्रोल टन्नै हाल्यो त यार।
बाइक ल्याएन,
चलाउन ट्रिपमा जाँदा छ नि, चलाएको मजा पनि छुट्टै आउँछ कि।
ल ल केही कुराहरू गरिदिनु होला तपाईँहरूले, कन्टेन्टहरू पनि चाहिन्छ हामीलाई।
ल्याएन बाइक ल्याएन। अहिले हामीसँग बाइक बढी छ भने सबैले बाइक स्टोर
कसले बाइक बढी छ,
पहिला पहिला हामीसँग बाइकको कमी हुन्थ्यो, अहिले हामीसँग बाइकै बाइक छ, मान्छेको कमी हुन्छ अब आजकल।
मान्छे
होइन, बढी नै छ नि हिसाबले त।
र समय
अब सन्दीपको बाइक छ, सुरेन्द्रको बाइक छ, आजै दुईवटा बाइक छोडेर आयौँ हामीले। के नभए नि एउटा छोड्नु पर्थ्यो, अहिले आज एउटा यस्ता भएकोले दुईवटा छोडेर आयो नि त लास्टमा, त्यही त हो नि।
छोड्यो आएको।
अनि आज हामीसँग नयाँ सर पनि हुनुहुन्छ ट्रिपमा होइन।
पहिला बाइक थिएन, मान्छे खोजी खोजी हिँड्नु पर्थ्यो। अहिले बाइक छ, मान्छे
अब अहिले बाइक छ, अहिले टाइमै छैन, बाइक छ टाइम पनि छैन।
नयाँ नयाँ नि त एक थपियो।
रोनिन।
अहिले त नयाँ बाइक पनि आइसकेको छ नि, त्यही भएर। अब हाम्रो पिएसको ग्रुपको धेरै पछि ट्रिप भएको छ। अनि हामीसँग एकजना सर पनि जोडिनु भएको छ होइन। सरको नाम के अरे?
28 साल, 28 इयर्स अफ एक्सपिरियन्स।
वीरेन्द्र। सो हाम्रो ट्रिप आज खत्रै हुनेवाला छ होइन, रमाइलो गर्नेछौँ हामी। सो इन्जोय होइन। अब कस्तो हुन्छ, फर्स्ट भेट हो, इपिक बनाउनुपर्छ।
म चाहिँ 34 इयर्स अफ
ल विकासजी, अब नयाँ बाइकमा नयाँ ट्रिप, लामो ट्रिप होइन, तनाव त्यही त, तनावै तनाव छ, त्यही तनाव अलिकति कम गरौँ भन्ने हिसाबले जान लाग्दा तनाव सुनाउने भन्ने अब यस्तै हो हेर,
तनावै तनावको जिन्दगीमा तनाव सुनाउन मिलेन होइन।
तनाव भुलाउनलाई
अब अलिकति तनावलाई एकछिन भयो नि भुलाउँ भन्ने हिसाबले हो होइन।
तनाव भुलाउनलाई यसरी ब्यागलाई अँगालो हाल्नुपर्छ त।
होइन,
कुरो
ब्यागमा केही होला नि त,
ब्यागमा लुगा छ,
ब्यागमा एकदमै के पुरा मनसँग कनेक्टेड कुरा छ क्या हो?
लुगा छैन, यसै ज्याकेटहरू,
ज्याकेटहरू
ज्याकेट ट्राउजर
कनेक्टेड त हो नि।
कनेक्टेडै हो, कनेक्टै हुन्छ ज्याकेट लगाएपछि। ए हाम्रो नयाँ बाइक हुन त पहिला पनि देखाइसक्यो भयो नि त। सन्दोकलाई छोडेर जाने हो, सन्दोकलाई छोडेर जाने हो।
बन्दुक आइसक्यो त, कहाँ छ?
सन्दोक टोइलेट गएको छ। ल यो चाहिँ हाम्रो ट्रिप जाने बाइक यही हो, चारवटा।
बाइक खिच्छ नि, एउटा मोडल आउँछ नि यस्तो गरेर, यस्तो गरेर खिच्छ नि।
खै खै ल ल मोडल मोडल ए खतरा मोडल आएछ।
होइन अरू
ल हाम्रो ट्रिप जाने बाइकहरू
ल यहाँ खिच एकचोटि सर थाहा छ
मैले भिडियो खिचिरहेको हो है फेरि।
भिडियो भएन हुन्छ नि।
ओके आमा ट्रिप जान रेडी राइट, गजब।
रेडी फर ट्रिप।
ल उडाइदियो, मोडलै जस्तो देखिरहेको छ यार।
उडाउनै पर्छ क्या हो।
आमा सब फोनमा बिजी छ त यार। ओके अहिले चाहिँ हामी यहाँ बनेपा आइपुगेको छौँ।
पनि पाएँ,
हामी भित्रको बाटो आएको हो, त्यही धुलो हुन्छ भनेर। सो बनेपामा चिया सिया खाएर हामी चाहिँ अब हाम्रो डेस्टिनेसनतिर अगाडि बढ्नेछौँ। दोलाल घाटमा खाना खाने कुरा छ, हेरौँ के के हुन्छ। केटाहरू अब अहिले अलिकति आराम गर्दैछन् सबैजना यहाँ बसेर।
आराम गर्दैछ।
अब फोनमा ए गजब आइरहेको छ।
मेरो कस्तो आइरहेछ
तिमी जस्तै आइरहेको
फोनमा गफ गर्दैछन्, कोही के छन् कोही के छन्, सबैको यस्तै छ। सन्दीप पनि हाम्रो यहाँ व्यस्तै छ
फोनमै छ।
यहाँ बसेर। प्रकाशजी पनि फोनमै हुनुहुन्छ। हाम्रो प्रायः जस्तो साथीहरू सबै फोनमै हुन्छ। सर सर भन्छ केटाहरूले सर।
सर भने अर्कै सर, त्यो सर भने
हेलो शैलेश, आरामै?
ल हाम्रो केटाहरू चाहिँ चिया र पफ खाँदैछन्।
चिया र पप पानी।
अनि हाम्रो यहाँ विकासजी हुनुहुन्छ, हातले मुख भिजाउने।
विकासजी
विकासजी हो कि विनाशजी? विकासजी भनेको विनाशजी भने जस्तो लाग्यो।
होइन, पार्लेजीलाई पनि जी भनिन्छ।
ए यो त नाना पाटेकर सर।
ए जी विकासजी के अरे भातलाई
चिया चिया खाँदै हुनुहुन्छ,
भातले मुख भिजाएर चियाले चाहिँ पेट भर्दैछन्।
चिया चिया पिउँदै हुनुहुन्छ।
चियाले पेट भर्दैछन्, भातले चाहिँ मुख मात्र भिजाएर आएको।
अफ भए पनि छ नि यहाँ तिम्रो किलोमिटरमा त हल्का हाइवेको
हतार हतार मुख मात्र भिजाउनु पाइयो, अब चियाले पेट भर्नु।
मुख मात्र भिजाउनु पाएँ होइन,
यहाँको अपरोड अनि पनि केही पनि फरक पर्दैन।
अब चियाले चाहिँ पेट भर्दै। अन्त सन्दोक तिमी त खानाले नै पेट भर्ने होला होइन, चियाले पेट भर्ने त होइन होला नि।
दुई चारचोटि फोन गर्दा
यो चाहिँ मुख भिजाएको हो।
बिस्तारै खानु चलन छ यो, त्यतिकै खाली नहोस् भनेर भन्छ।
कस्तो कुरा, एउटा के क्वेसन सोधिरहेको छु के एन्सर दिन्छ
रिपिट 17।
के होइन।
मिलेन, क्वेसन अनुसारको आन्सर मिलेन।
म रेडियो नेपाल होइन रिपिट गर्नलाई।
चियाले पेट भर्ने भनेको होइन, यो त खाली नहोस् भनेर मात्रै हो।
सुनेको रहेछ त अनि किन नाटक गर्दा
त्यही भने हो कि कन्फ्युज भनेको, अनि फेरि रिपिट गर्छु।
हो र।
रिपिट गर्ने भए बेलुकाको
राजु लामा आयो, राजु लामा। त्यो तैँले खाना खायो?
यहाँ थोरै खाएको छु।
म त भाइले मात्र खायो भने।
जति बटारे त्यति बटारे मलाई पनि, तर डर लाग्ने थियो अरे अलिक कम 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 गर्दै
ए यो बाटो भनेको अहिलेको बाटो, त्यही भएर त पुरा कुदाएर आइरहेको थियो त।
खतरा।
ओके अहिले चाहिँ हामी यहाँ दोलाल घाटमा आएको छौँ। यो चाहिँ हाम्रो अङ्कलको दोलाल घाटमा यो पसल हो। यो पुलनिरबाट, पुल नपुग्दै यता टर्निङनिरै यो फर्स्ट सेकेन्डको पसल हो होइन।
हेलो,
यहाँ आउन सक्नुहुन्छ। यो चाहिँ मेरो नाम लियो भने यहाँ डिस्काउन्ट पनि हुनेछ है, शैलेश भनेर। सो हामी दोलाल घाट आइपुगेको छौँ, अब खाना खान बसेका छौँ होइन। यो पसलमा आउन सक्नुहुन्छ हजुरहरू। ओके अब हामी अहिले दोलाल घाट आइसकेका छौँ। दोलाल घाटमा अब खाना पाक्दै गर्छ। खाना पाकुन्जेलसम्म चाहिँ हामी यसो खोलातिर हेरौँ भनेर आइरहेछौँ।
आउन यहाँ फोटो
यता पनि, यहाँ पनि, यहाँ पनि पहिला फोकस गरौँ न,
फोटो खिच्ने केटाहरू
यहीँबाट पनि जान मिल्छ नि त।
पहिला यहाँ पनि
यहाँ फोटो यहाँ विकास
फोटो खिच्ने अरे ल ल ल ल ल फोटो खिच्ने ल।
फोटो सेसन गर्दैछ हाम्रो सुरेन्द्र राईजीले फोटो खिच्दै हुनुहुन्छ ग्रुपको।
सबै आयो।
Sandeep, accept Sandeep.
Photo session, photo session.
ल यताबाट जाउँ नि त, उता पारी किन जानु?
ल ल फोटो सोटो पनि खिचियो। कता जाने?
ए यताबाट पनि जाने मिलिहाल्छ नि तल।
ल यताबाट जाने जाउँ न त, यतातिर खोलातिर जाने भन्दैछन्।
पारी जानु पर्छ।
पर्दैन, उताबाट भन्दा कमै उता यहीँ तलबाट फर्केर
यहाँबाट यो ढोका खोलिदिनु भएको भए त
कुन ढोका
गेट
त्यो खुलै त होला नि, त्योमा जाउँ न। ऊ यही होटेल होइन यो?
हो? त्यही हामी
जाने दिन्छ।
अनि ऊ त्यहाँ भर्याङ छ त, त्यो
बसेको हाम्रो होटल यही हो, इन्द्रायणी लोकल माछा खाजा घर होइन।
त्यो पाइपबाट सिधै त्यहाँबाट सिधै
यो चाहिँ हाम्रो अङ्कलकै हो, आउन सक्नुहुन्छ तपाईँहरू पनि टक्क लाएर।
सन्देशलाई टेन्सन जस्तो छ।
यस हाम्रो यो सैलुङजीले सानो प्रमोट गरिदिनु भयो माछा हाम्रो खाना पसल।
अँ दलाल घाटको पुलको यतापट्टि नै छ सेकेन्ड पसल, यहाँबाट टर्निङनिरबाट।
दोलालघाट भिजिट गर्ने बेलामा अवश्य त्यहाँ खाना खानुको लागि रोक्नु होला।
ओके, यहाँ माछाहरू यसरी माछाहरू बस्नुभएको छन्। केटाहरू अगाडि गइसके। रमाइलो छ धेरै पछि दोलाल घाट पनि। अब दोलाल घाटै आउने भनेर नआएको पनि धेरै भयो होइन। आज आएको मौकामा यतातिर पनि यसो खोलातिर पनि बस्थ्यौँ भनेर हो।
हो यता पनि देखाउँ एक दिन।
अनि होइन त, दलाल घाटै भनेर चाहिँ हामी घुम्न आएको छैन नि त। पहिला पहिला अब आउनु त आएको छ, तर हामी ग्रुप चाहिँ दलाल घाटै घुम्ने भनेर आएको छैन, यही बाटोबाट अन्त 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 गएको छ। सो आज पनि अन्त जाने चक्करमा यता पनि घुमौँ भनेर।
एक दुईवटा फोटो खिचिदिउँ न हामी अफिसमा।
ल खोलाहरू पनि दामी भएको छ अहिले खोला पनि। ल ल ल सुरेन्द्रले स्टोन हानिहाल्यो नि यहाँ
कन्टेन्ट बनेको छ।
होइन फोटो यसो के अरे खोलाको फोटो
लडेर। सुरेन्द्र यहाँ फोटो खिच्दै आएको लड्यो,
खोला होइन नदी हो यो।
हँसाउँदैन केटाहरूले। घाउ भयो क्या? ल त्यो पुगेन सबै फोहोर भयो। ओके, ए दोलाल घाटमा त साह्रै गर्मी रहेछ यार अहिले त। यस्तो हामी त मोटो मोटो लुगा लाएर आइरहेको छ। गजब छ नि पुलतिर, पुल पनि यस्तो गजब।
हामी इन्द्रावती नदीतिर आएको छौँ किनारमा। हामी
यहाँ पछाडि पुल छ, अनि यहाँ खोलाहरू यस्तो दामी। यहाँ डुङ्गा पनि छ क्या अहिले।
जेट बोट पनि सञ्चालन गरेको छ एउटा।
ए सुनकोशी जेट बोट रहेछ नि त, यहाँ जेट बोट पनि रहेछ सुनकोशी।
यहाँदेखि पूर्वतिर पनि लान्छ,
सो यस्तै हो वातावरण।
पारी सुनकोशी नदीमा मिसिन्छ यो नदी।
म मेरो पछाडिको वातावरण हेर्न सक्नुहुन्छ होइन त। अनि यहाँ दोलाल घाट। सुरेन्द्र के छ त, खानाको वेटिङमा हो
खानाको वेटिङमा खाना खान मन लागिसक्यो।
है? बिहानै निस्क्यो,
बिहान निस्क्यो, चियाले मात्रै अलि धानिरहेछ।
चिया र पफले भ्याइरहेछ, एउटा पफ खाएर। ओके, अहिले चाहिँ हामी खानाको वेटिङमा दलाल घाटमा। अब हाम्रो सन्जु त अलिकति सन्चो नभएर सुतिसकेको छ, आराम गरेछ मजाले सुतेछ केटाहरू यहाँ।
अब हाम्रो 2 घन्टाको राइड हो।
अब 2 घन्टामा हामी त्यहाँ पुग्छौँ अनि आराम गर्ने त हो नि, त्यसपछि त आराम त हो नि आज होइन त।
2 घन्टामा हामी त्यहाँ पुग्छौँ। त्यहाँ सैलुङको स्टप पुगिन्छ।
जे होस् हामी 4 बजी पुगेर राम्रो क्या, घाम पनि डुब्यो हुँदैन,
2 घन्टाकै बाटो म्याक्सिमम् 2.25 घन्टा,
त्यसपछि त्यहाँ यसो सर यताउता
झिसमिसमा पुग्दा राम्रो।
2 घन्टा 2.25 घन्टामा।
अनि त्यहाँ आराम गऱ्यो आज राति टक्क लाएर, अनि भोलि बिहान निस्क्यो होइन त
सनराइज हेर्नलाई।
सनराइज हेर्नलाई।
यो त्यो चाहिँ प्रकाश अस्ति फिल्म।
ल यस्तै यस्तै हो। अब भिडियो खिच्दै जान्छौँ, के के हुन्छ अपडेटहरू हामी भिडियोबाट गर्दै गर्छौँ।
खल्लो गर्दै यहाँ त प्रकाश आइसकेको छ। प्रकाश गोठ पानी
ल अहिले यस्तो चिसो भइसक्यो यहाँ त। अघि दोलालबाट यस्तो तातो तातो गर्मी गरेर आएको हट हट। अहिले हामी मुडे बजार आइपुगेको छ।
माउन्टेन ड्यू
अनि मुडेमा त लास्ट चिसो रहेछ अहिले। केटाहरू यहाँ काम्न थालिसकेछ है।
हातमा छ करेन्ट हातमा
अब मुडेबाट हाम्रो यात्रा सैलुङ अब धेरै छैन, मजाले जानुपर्छ, मजाले बिस्तारै जानुपर्छ।
22। अनि त्यता नि कालापानी सैलुङ 22 भनेको ठिकै त नि है, एभरेजमा 20-22 सिकिसक्यो। ओहो
कुरा ठुलो कुरा हो नि।
हामी यता छ है, बागखरमा छौँ।
You are here रे। ल
बागखर सैलुङ त सैलुङ यता
खै कालापानी 11.4, भैँसे 17, कोठपानी
कालापानी सैलुङ। मुडीबाट कति आयो? 8 पोइन्ट ठिकै हो। 8 मेरो 8 देखा
अझ 11 किलोमिटर
यहाँ भनेपछि भुसा फेला हान्ने यहाँ माथि।
चिप्लिँदो रहेछ नि त साह्रै। अब चाहिँ मेन रोड राम्रो बाटो सकेर हामी अफ रोड बाटो यस्तो बाटो आइसकेका छौँ। अब यहाँबाट 11-12 किलोमिटर जति छ। सो यो चाहिँ अलिक गाह्रै हुनेवाला छ हामीलाई। आमामामा। यहाँ आइपुगेपछि छुट्टै भाइब। अब हामी धेरै छैन टाढा। ल यस्तो अवस्थामा छु म, चिसो चिसो लागेर। बाइक जाने बाटो चाहिँ धेरै छैन, हिँड्नु पनि त अझ धेरै नै छ। बाइक रोक्नेसम्म ठाउँ पुग्न लाग्यो, त्यसपछि त हाइकिङ सुरु हुन्छ।
यो बाइक जाने बाटो देखेरै मलाई
फाइनली हामी अहिले चाहिँ यहाँ लजमा आइसकेका छौँ होइन। हामी अब हिँड्ने बाटो बाइक पुग्नेसम्म बाटो पुरै आइसकेका छौँ। अब हिँड्नुपर्ने बाटो मात्र छ। भोलि हिँडेर हामी बिहानै हिँडेर सैलुङमा माथि टपमा जाँदैछौँ। अब सनराइज हेर्न त जान नपाइएला, त्यही पनि अब रमाइलो गर्ने छौँ। यो अहिले नयाँ नयाँ बनिरहेको छ यहाँ लजहरू। अब पहिला पहिला चाहिँ अलिक कम थियो लजहरू भने अहिले चाहिँ मजाले बन्दैछ धेरै। सो अबको एक वर्षमा त यहाँ पनि दामी दामी लजहरू हुन्छ होला। ओ यता यता
हेलो शैलेश,
कता गएको यार? यता हो नि, यतै हो हाम्रो रुम।
फाइनली हामी होटेल आइपुगेको छौँ।
उतै जानु लागेछ माथि। त्यहाँ माथि चाहिँ टोइलेट हो, याद गरेर राख है। यो चाहिँ एट्याच छैन यहाँ।
एट्याच छैन।
सो अट्याच उता छ, चारजना मात्र अटाउनु रहेछ कि, बाहिर फुकाल्नु त हो नि।
बाहिर राख्ने त के गर्ने?
बाइक अनि सफा छ।
तुलसीराज चाहिँ यहाँ त राख्नुपर्छ, यो जसमा राख्ने।
ल हाम्रो रुम चाहिँ यस्तो नर्मलै हो, तिनवटा बेड छ, हामी एडजस्ट गर्नुपर्ने छ।
अटाउँछ होला।
अटाउँछ जस्तो लाग्छ मलाई।
दुब्लो मान्छे
बत्ती चाहिँ यति नै रहेछ, लाइट चाहिँ अँध्यारै रहेछ।
को छ दुब्लो मान्छे?
त्यही दुब्लो को छ भन्ने कुरो।
दुब्लो छ त यो एउटा, यो एउटा, यो दुईजना, एकजना मोटोलाई नि दुब्लो मानेर आज। ए सन्दोक छ नि, तिनजना त दुब्लै छ नि।
त वीरेन्द्र चाहिँ पनि दुब्लै त हो नि मान्छे, सुकिसक्यो मान्छे।
सन्दोक पनि छ
सन्दोक पनि सन्दोक त छ, तर त्यो भयो दुईजना
दुब्लो मान्छे। हो
ठिक होला। बरु म तलै सुत्छु बरु।
त्यही त, मैले पनि त्यही भन्नु।
सही हो।
तर ज्याकेट खोले सुत्न सकिँदैन, बाहिर सुत्नु।
सरी कालिन्चोकमा
नाइट क्याम्प भन्छ कि यसलाई के भन्छ?
क्याम्प फायर कस्तो दामी देखिरहेको छ यहाँ हेर्नु।
के भन्छ?
पहिला भन्दा नि मैले पहिला
क्यान्सल गरिदिनु, क्यान्सल गर्ने, क्यान्सल
सही हो, त्यही भने
आहा, फायर क्याम्पिङ।
कस्तो दामी देखिने यहाँ त।
क्याम्प फायर चाहिँ दह्रो चलिरहेछ, यस्तो चिसो छ, यत्रो आगो बलिरहेको नि चिसो चिसो भइरहेछ।
त्यो पनि सैलुङको डाँडामा।
सैलुङको डाँडामा।
केटाहरू आगोमा पनि आगो तापेर पनि थरथर थरथर कामिरहेछ। उहाँले चाहिँ दामी आएको छ ल। एउटा पनि छुट्टै मजा। लास्ट टाइम कालिन्चोकमै होला यस्तो गरेर बसेको, त्यसपछि त ल हाम्रो नास्ता यो चाहिँ स्न्याक्स पुरै फ्राई गर्दैछ नि त।
बोटोको हामीले आँखा छलेर
यस्तो बनाउने भने त होइन खास मैले।
टेबल मिलाउनु पऱ्यो है।
है महादेव।
यसमा मात्रै कसले राख्नु?
के हो केटाहरू त सब त्यहाँ एट्याक गर्न हिँडिसक्यो।
टेबललाई
ल एउटाले त खाइपो टेबल राखेको त एउटा त भ्याइसक्यो त्यहाँ। केटाहरू टेबल मिलाउन्जेल त म सकिसक्छ जस्तो।
त्यही भनेको टेबल मिलाएर छिटो के
म मुरै मिलाउँछु नि, मुरै र यो दालमोट
ल ल
यो कसको गिलास हो यो?
सबै गर्नु, सबै गर्नु पर्दैन है, यो
हाल न हाल पहिला। ल यो भुजा भुजा भुजिया राइट, गजब चपाइरहन्छ केटाहरूले।
सबै हाल्नु पर्दैन होला, फेरि भोलि खान आज खान सक्दैन नि सबै।
ल कति ज्ञानी केटाहरू यार, ड्युसँग पार्टी। आहा यस्तो ट्रिपमा आएर पनि ड्रिङ्क कसैले पनि गर्दैन हाम्रो ग्रुपमा, एकदम ज्ञानीहरू छन्।
भयो।
ड्रिङ्क गर्ने भने एउटा सन्दीप हो।
यो चाहिँ फुल हुन्छ, तर उहाँले आज पनि गर्नुहुन्छ।
आमा अलि आज बिरामी हुनुहुन्छ, त्यही भएर ड्रिङ्क नगर्ने।
अनि वाल वाल गरौँला नि।
ल वाल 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 गरौँ ल।
होइन वाल वाल भनेको त
ल हामी चाहिँ अब बाहिर एकदम जाडो भएकोले बार्बिक्यूको पनि राम्रो अवस्था नभएको कारणले हामी घरमै रुममै यस्तो व्यवस्था गरेर खाँदैछौँ होइन।
यतापट्टि पासा अलिकति। यस चियर्स।
के गर्नु, यस्तै हो, जाडो जाडो छ, रमाइलो त गर्नु परिहाल्यो।
आज के दाम चिकन के नाम।
ल यस्तो खतरा तरिकाले बनाएको हो नि त हामीले ककटेल। ए सुरेन्द्र सन्दोक नाच्यो है कडा, ए गजब नाच नाच।
अलिअलि रमाइलोको लागि
के कसलाई चाहिँ आउँछ र नाच्न, आफै त्यतिकै नाच्ने त रमाइलोको लागि।
एक्सप्रेसन दिइरहेको छ है मैले। खै त
है कडा।
पहिला खिचौँ खिचौँ
के खाना आयो?
आउँदैछ पालो दिएर।
ल अब चाहिँ रातिको डिनर टाइम, डे 1 डिनर गर्दैछ केटोले भ्याइसक्यो। फर्स्ट खानामा त सुरुमै डेक अट्याक।
ल्याइदिएर खाउँ न।
ल है हान हान ल रातिको डिनर।
यार के छ यार?
अरे यो चाहिँ हामी हिजो राति बास बसेको होटल हो सैलुङ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा हिँडेर हुनेछ। हामीले बाइक पनि सामान पनि यहीँ छोडेर जाँदैछौँ। Sailung King Hotel and Lodge. ल यहीँ आएर बस्दा हुन्छ है साथीहरू, तपाईँहरू पनि सैलुङ आउनुहुन्छ भने चाहिँ यो चाहिँ बाटोमै पर्छ, देख्नुहुन्छ। यहाँबाट अलिकति माथि गएपछि चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ यता माथिबाट चाहिँ, यहाँ माथि अलिबाट देखाउने हो। पहिला भ्यू देखाइरहेको छु यहाँ। ल यहाँबाट हिमालको भ्यू पनि गजब आइरहेछ। केटा हो के छ त, अब हिँड्न तयार होइन त?
कति हिँड्नुपर्छ?
ए टन्नै हिँड्नुपर्छ।
फेरि जुत्ता यस्तो लाएको छु, म त हिँड्नुपर्छ भनेर थाहा है, गाह्रो छ हिँड्नुपर्छ भनेको।
यसले अलि दुखाउँछ।
ए जुत्ता त्यस्तो लाएर आएको छ, त्यही त नि।
जुत्ता खबर धेरै हिँड्नु नपर्ला, बिस्तारै।
ल खै हाम्रो केटाहरू त अघि नै रेडी भएर पनि तल आइसकेका छैनन्, फेरि यहाँका सबैजना गइसके।
एक डेढ घन्टा
हामी चाहिँ छिटो होला भनेको सबभन्दा लास्टै हामी भएछ। अहिले अब हाम्रो हिँडाइ यात्रा सैलुङ डाँडामा लागि सुरु भइसकेको छ।
आरम्भ भएछ
अनि मलाई चाहिँ दुई पाइला हिँड्ने बित्तिकै श्वास आउन लागिसक्यो, यहाँ सास फुल्न थालिसक्यो, गाह्रो हुन्छ जस्तो छ।
यार। गुड मर्निङ गाइज,
अब यसरी अब हिँड्दै जाउँ, के के हुन्छ बिस्तारै जाउँला मजाले। यहाँबाट अलि यस्तो छ, अब यस्तो बाटो अलिकति बाइक चाहिँ अलि माथिसम्म पुग्छ, तर हामीले चाहिँ अलि तल लजमै छोडेर आएका छौँ। अहिले बिहानको 7:30 बजेको छ। सनराइज हेर्न जाने केटाहरूको सपना सपना नै रह्यो, त्यही भएर अब हामी माथिको भ्यू मात्र हेर्न जाँदैछौँ। सँगसँगै जाने भनेको थियो केटाहरू त कोही कता कोही कता भइसक्यो अहिले नै। के हो हिउँ हो क्या हो। अनि सुरेन्द्र सकिन्छ त,
सकिन्छ।
केटाहरू छुटिसक्यो गइसक्यो, अब उनीहरूको नर्मल हिँडाइ नै फास्ट छ, जाने होइन त माथिसम्म गएर।
माछामा जाने।
ओके, हामी एकदमै बिस्तारै हिँड्दा पनि केही बेरमा ग्रेट वालको इन्ट्रान्स आइसकेको छ। यहाँबाट जो ग्रेट वाल पुग्नुभन्दा अगाडिसम्म चाहिँ यस्तो बाटो छ। ग्रेट वाल पनि आइपुग्यो हो साथी हो। ल सैलुङको ग्रेट वाल, यो मिनी ग्रेट वालले गर्दा पनि यो सैलुङ अहिले एकदम भाइरल पपुलर भएको हो। अनि यो अझै पनि फुल कन्स्ट्रक्सन चाहिँ भइसकेको छैन। अब हामी जाने भनेको चाहिँ यहाँबाट कति 3100 3200 लगभग 3100-3200 हाइटमा हो यो टोटल। सो अब यहाँबाट चाहिँ कति टाइम लाग्छ, एकदमै स्लो हिँड्ने प्रयास गरिरहेको छौँ हामी, किनभने गाह्रो हुन्छ हामीलाई।
हामी मिनी ग्रेट वालको स्टार्टिङ पोइन्टमा आएको छौँ।
के भयो अरे,
मिनी ग्रेट वालको स्टार्टिङ पोइन्टमा आएको छौँ।
एकदम बिस्तारै हिँड्यौँ अब सँगसँगै भिडियोमा पनि सबैजना आउनु पऱ्यो। यही हो हाम्रो ग्रेटेस्ट वाल।
यही हो स्टार्टिङ पोइन्ट नेपालको ग्रेट वाल, चाइना पछि हो।
यो त धेरै लामो छैन नि।
कति मिटर लामो सोध्छु नि दाजु।
फोटो खिच्नु अहिले माथि खिचौँला बिचतिर।
गेटबाट के तलबाट
ओके, ग्रेट वालको इन्ट्रान्सबाट यस्तै हो सानो सानो भ्यूहरू चाहिँ।
लोकल श्रम
अब गर्मी हुन थालिसक्यो।
मुन अहिले पनि राइज भइरहेको छ ल।
हिमालको पछाडि एकदमै खतरा हिमालको भ्यू छ।
हिमाल हुनसक्छ सायद,
ग्रेट वाल त सकिन लाग्यो जस्तो केटा हो।
अहिले 500 मिटर मात्र हो।
यो त माइक्रो मिनी हिमालको मनोरम भ्यू
ए ल अर्को फेरि
स्टन्ट देखाइरहेको हुन्छ केटाहरूले। कन्टेन्ट त खाली नै हुँदैन छैन क्या,
एउटा त
कन्टेन्टै कन्टेन्ट होगा। ओ यहीँ माथिसम्म हो ग्रेट वाल चाहिँ, त्यसपछि चाहिँ फेरि हिँड्नुपर्छ। ल केटाहरूलाई यतिसम्म आउँदाखेरि कस्तो फिल भयो? कतिको जे होस् अलिकति मनोरम हुँदै गइरहेछ होइन हिमालको भ्यूहरू अगाडि यस्तरी टक्क लाएर त्यहाँ हिमालको भ्यू भनेको यो मलाई छाया आयो के यो त्यो के भन्छ भन्न नि आएन।
गजब गजब, चाइना भिजिट गरे जस्तो।
हिमालको भ्यू आयो भनेको लास्टमा त पुरै यो के कालो बादल लगाइदियो, मान्छे गोरो भयो भने कालो बादल।
कन्टेन्ट
यो सबै
यो माग्नु बस्ने
कुन कुन हिमाल थाहा छैन।
गणेश हिमाल।
अनि एउटा गणेश हिमाल थाहा छ, जहिले गणेश हिमाल गणेश हिमाल भनिन्छ।
यिनीहरू एभरेस्टमा पुग्ने गणेश हिमालै भन्छ।
हजुर
गणेश प्लस हिमाल गणेश
गौरी शङ्कर,
गौरी शङ्कर ऊ यो चाहिँ ए
नाम भन्नु न, कसलाई थाहा छ? ऊ त्यो गणेश हिमाल,
यो चाहिँ गौरी शङ्कर हिमाल रे होइन। अनि उताको
ऊ त्यो माथि
ए आमा याङ्री रे, ए आमा याङ्रीको भन्ने मेलैमा भन्ने गीत
आमा याङ्रे, आमा याङ्रीको मेलामा,
भेट भएको बेलामा लगाउनु त होला।
फोटो खिच्ने हो कि जाने हो के हो?
मैले तिमीलाई कहाँ गएको यहाँ राखिरहेको छु उता जान्छु।
आमा ल ल आमा याङ्रीको मेलामा,
त्यो टपमा चाहिँ राम्रो आउँछ जस्तो लाग्यो कि मलाई।
सन्जो गएको
हामी
यहाँभन्दा नि टपमा राम्रो।
बेलामा।
भेटको बेलामा मैले तिमीलाई रोजेको।
त्यो टपमा गयो भने नि त्यहाँबाट अर्को टप
तपाईँ चाहिँ अनि यहीँ बस्नुहुन्छ, बिहान आउनुहुन्छ क्या हो?
हजुर, यहीँ बस्छ।
ए अनि
यो तलतिर कटेज छ,
ए ए अनि यहाँ पसल थापेर बस्नु भएको छ है।
यहाँ घर बनाउनु। हजुर,
अनि यो पसल थाप्दा के हुन्छ, दिनमा राम्रो हुन्छ? अहिले त मान्छेहरू आइरहेको हुन्छ, राम्रो हुन्छ होला नि।
ठिकै हो।
ल ठिक छ, राम्रो। ल
ए त्यहाँ झन्डा भेटौँमा
ए फोटो खिचौँ न यार।
हामी मात्रै ढिलो। त्यहाँ माथि खिचौँ न, त्यहाँ माथि राम्रो आउँछ, त्यहाँ माथि राम्रो आउँछ है।
कहाँ ठिक होला?
यहीँबाट ल।
ठ्याक्क त्यहाँबाट देखिन्छ क्या।
अरे सन्जो खतरा आज यार।
चाइना भिजिट गरे जस्तो।
हामीसँग हाम्रो गाइड पनि हुनुहुन्छ यहाँ, उहाँले चाहिँ हामीलाई गाइड गर्दै माथि लगिरहनु भएको छ। अब
दुईजना गाइडले सँगै गाइड गर्नुहुन्छ।
दुईजना एउटै, अब नभनौँ भिडियोमा चाहिँ नभनौँ।
म त म त पछि पछि हिँडिरहेको।
हाँसेपछि
एउटा मेल गाइड, एउटा
म मेल
कंटेंट बहुत अच्छा दिया भाइ तुमने।
मेल गाइड।
इसके लिए आपको ये
मेल हो कि फिमेल हो कि छुट्याउनु
इसकी छोटी सी आंख में बहुत पावर है।
अब ग्रेट वाल पनि लगभग लगभग एन्डतिर आइसक्यो हामी।
माथिको त्यो
ऊ त्यहाँ माथि पुग्ने हो हामी स्टुपानिर। ऊ त्यहाँको ऊ त्यो माथिको स्टुपानिर पुग्ने हो। ल ग्रेट वाल अब ऊ यहाँ तल छ हो, त्यसपछि सक्यो हो।
यहाँबाट पुरै आउँछ दाइ।
यत्तिकैमा ग्रेट वाल चाहिँ अब यहीँ इन्ड भएको छ। यहाँबाट चाहिँ अब पछि बाटो अलिकति सानो सानो भर्याङ गएर हिँड्नुपर्ने हुन्छ होइन। यही नै हो ग्रेट वालको इन्डिङ। अब यहाँ अलिअलि एउटा दुइटा यस्तो पसलहरू हुने रहेछ, केही किन्नुपर्छ भने यतातिर किन्दा पनि हुन्छ क्या हामीले चाहिँ, सानो सानो यस्तो पसलहरू। त्यसपछि अब यस्तै बाटो हो, यही बाटो। के ए कहाँ के गरे हेऱ्यो, मङ्की पिपुल्स माथि माथि चढेर।
अहिलेको लागि
अब चाहिँ अहिलेलाई चाहिँ ग्रेट वाल यति नै हो, पछि योभन्दा बढी बढ्छ भन्ने कुरा छ।
वाल सक्यो त हो।
योभन्दा डबल हुन्छ पछि।
500 मिटर छ अरे ग्रेट वाल चाहिँ,
1100 मिटर त
1100 मिटरको बन्छ भन्ने छ। अब यत्तिकै जाउँ, जे होस् अलिअलि अलिअलि थाकिरहेछ, मजाले गइन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले आएर चाहिँ आँट आएको छ। ल अब यस्तो भर्याङ हो सबै, ग्रेट वाल सकिएर यस्तो भर्याङबाट हामी माथि जानुपर्ने छ। यहाँ चाहिँ अलिक गाह्रो हुन्छ, ग्रेट वालमा अलिक सजिलै छ बाटो। केटा हो, how is the जोस? खै त Fire higher भने कहाँ फायर?
How is the just fire?
यस्तो यस्तो ठाउँ ठाउँमा छ पसलहरू चाहिँ।
Fire.
यो सैलुङ चाहिँ फेरि धेरै पार्ट दोलखा जिल्लामा पर्दो रहेछ, अनि केही पार्ट चाहिँ रामेछाप जिल्लामा पनि पर्दो रहेछ। क्या बोला? अभी अभी बोल दिया, बाद में मत बोलना।
कौन बोला?
बोल दिया।
ल हाम्रो आइस लेक साइस लेक कहाँ कहाँ ट्रेकिङ जानेहरूको अवस्था अहिले यस्तो छ। आइस लेक ट्रेकिङ गरेर गइसकेका मान्छेहरूलाई यहाँबाट अहिले अलिकति माथि आउँदाखेरि चाहिँ केटाहरू सबै थकित मुद्रामा छन्।
दुईजना
म चाहिँ जे होस् यति आउन सकेकोमा नि आफूलाई एकदम गर्व महसुस गर्दछु।
म त गएको छैन। आभारी गर्व।
म त हिँड्न पनि नसक्ने मान्छे, घरको भरेको मात्रै हिँड्दा पनि स्वाँचाएर फापा आउँथ्यो। अहिले चाहिँ स्ट्यामिना बढाएको छु मैले पनि। होइन त सुरेन्द्र, के छ?
हो एकदम ठिक हो, गइरहेछौँ हामी।
मजाले गइरहेको छौँ हामी होइन। गोसाइकुण्डमा अलिक गाह्रै भएको थियो। हामी गोसाइकुण्ड पनि त्यत्रो त्यत्रो ट्रेकिङ गरेको हो गोसाइकुण्ड पनि होइन।
त्यो बाइक अहिले ठिक छ।
सो यो भने त हाम्रो केटाहरूको लागि शान्ति नै हो भने होइन त।
हो
यो भने नर्मल हो नि, यो त जस्ट
मुमफली हो,
केही पनि होइन।
यो भनेको हात्तीको लागि त्यो
जिरा।
जिरा
जिरा, हात्तीको लागि जिरा भने जस्तै हो हाम्रो केटाहरूको।
तपाईँ को हात्ती छ फेरि?
मै हो यसो हेर्दा ज्यान स्यान हेर्दा चाहिँ मलाई नै देखिन्छ। अब
सन्जु पनि मोटो भयो अब।
हात्ती मेरै साथी
हात्ती चल चल मेरो हात्ती।
हात्ती मेरा साथी
सुन्ने साथी नै भन्छु नि, हात्ती मेरो साथी।
हो र, फेक दिया भाइ, नहीं चाहिए,
नै फेका, ये
बोल दिया।
बिजोग ने फेक दिया।
बोल दिया, बाद में मत बोलना।
पहिला प्रकाश त्यो अङ्कलले भने महादेवमा जाउँ पहिला भने
सबैको पनि खिच। ल यो चाहिँ होइन फर्किँदाखेरि जाउँ भनेको। यो चाहिँ महादेव गुफा, यो चाहिँ सैलुङ जाने बाटो।
एप्रोक्सिमेटली 5 मिनट
ल है यहाँबाट जाने हो सैलुङ।
एप्रोक्सिमेटली।
यहाँ चाहिँ महादेव गुफा। एप्रोक्सिमेट 5 मिनट रहेछ नि त महादेव गुफा त।
यो देखिनु पर्यो,
यो चाहिँ 40 मिनट रहेछ सैलुङ चाहिँ।
यो चाहिँ 40 मिनट। अघि ठिकै भने उसले मान्छे।
आइपुग्यो, त्यही हो भने त्यस्तो अझै होला 5-7वटै होला।
ल सैलुङको पहाडहरू सुरु भयो। त्यहाँ माथि रहेछ त
त्रिशुल गाडी यही त हो।
महादेवले त्रिशूल गाडेको ठाउँ रे।
उताबाट जाने होला। ओहो आइपुग्यो।
कस्तो सही टाइममा भिडियो खिचेको यार मैले। ल यस्तो गजबै ठाउँ छ नि त यो। त्यो पनि
धेरै टाढा चाहिँ रहेनछ।
सैलुङ महादेव
ए हिमालको भ्यूहरू यस्तो बवाल। ऊ भ्यू टावर त्यही त रहेछ ऊ।
एउटा यस माथि माथि सैलुङ्गेमा चौरी डुलाउँदीलाई भन्ने गाना थियो कुन्ती मोक्तानको।
यति पहाडै पहाड र
त्यही सय ठुङ्गाको पहाडहरू भएको हुनाले सैलुङ नाम भएको हो।
यो चाहिँ सैलुङ ल्यान्ड अफ 100 हिल्स भन्छ नि त यसलाई। अनि यो यस्तै पहाडै पहाड पहाडै पहाड यसरी भएको कारणले 100वटा भन्दा बढी पहाड भएकोले यसलाई सैलुङ भनेको भनेर भनिन्छ।
ल्यान्ड अफ 100 हिल्स।
पहिला चाहिँ यो अब त्यस्तो फेमस थिएन, यो मिनी ग्रेट वाल बनाएदेखि त झनै गजब।
अब कताबाट रास्ता यहाँ छ।
अरे प्रकाश, घरबाट फोन आएको छ, चाँडै तल झर्नु होला। पहिला गाउँतिर यसरी एक ठाउँमा फोन हुन्छ अनि यसरी बोलाउँछ अरे नि त, अनि मैले पनि यसरी बोलाएँ।
चिठी आएको छ भन्छ,
चिठी आयो होइन, पछि फोन आइसके पछाडि चिठी त घर घरमा पुऱ्याउन आउँछ नि त। अनि फोन आयो, एक ठाउँमा फोन हुन्थ्यो, बजारमा एक ठाउँमा फोन हुन्थ्यो, अनि उसले उसलाई भन्थ्यो, उसले उसलाई भन्थ्यो, अनि फोन खबर पुऱ्याउने।
गाउँबाट चिठी आएछ भन्छ नि, भैँसी मऱ्यो रे तर अरू सब ठिक छ।
त्यस्तै भनिदिएको कि मैले यहाँ पनि। यस्तो यस्तो कुरा, यस्तो रमाइलो जे होस् मजाले आयो। मलाई त एकदम गाह्रो होला जस्तो भइरहेको थियो होइन, तर मजाले आइयो। अब त धेरै टाढा पनि छैन, अब त एकदम रिल्याक्स भइसकेको छ होइन। गजब।
अब पुगिसक्यो नि,
यो भीमसेनको तरवार भन्ने चाहिँ यही नै रहेछ,
तरबार चाहिँ छैन।
यहाँ उही जङ्गलमा हो।
प्रोबेबली
होइन, भीमसेनले तरवार गाडेको ठाउँ होला क्या यो, तरवार यस्तरी रोपेको छ। ऊ त्यहाँ माथि अब आइपुग्यो भ्यू टावर पनि। ए ल, जुरे ढुङ्गा महादेव जाने बाटो, यो चाहिँ जुरे ढुङ्गा महादेव जाने बाटो भयो। यो चाहिँ कालोपानी सैलुङ। ल पुग्न लागिसकेपछि चाहिँ थकान मार्न मन लाग्यो, त्यही भएर म चाहिँ पुरा एकछिन मजाले आनन्दसँग पिसफुल माइन्ड बनाएर बसिरहेको छु यहाँ। अनि यहाँ मेरो पछाडिको भ्यू पनि यस्तो खतरा छ क्या, अनि अब हेरिरहनु मन लाग्ने खालको छ। अनि अब केटाहरू चाहिँ यहाँ माथि पुगिसक्यो। अनि मलाई साथ दिन चाहिँ हाम्रो तिनजना साथीहरू चाहिँ यहाँ बस्नु भएको छ, अरू केटाहरू चाहिँ गइसक्यो। त्यहाँ गएर फोटोसोटो खिचेर सन्जोगले त 5-6 वटा स्टोरी पनि पुगिसक्यो होला उसको। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। अब एकछिन अब गइहाल्ने हो। अनि यहाँको भ्यू यस्तो खतरा छ, नेकेड आइजले यस्तो बवाल देखिरहेको छ कि यहाँ बसिरहँ जस्तो लाग्ने।
यो यहाँ झन् त्यहाँ प्रसाद देख्नु भएन घोडाहरू।
हामी त पुग्यो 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 भन्दा भन्दा जति गयो भने पुग्दैन बा,
साथी यस्तै छ हालत।
जति हिँडे पनि जति तलैबाट पुग्यो आयो है आयो भने पुग्दै पुग्दैन।
प्रेम भाइ पहुँचे क्या?
अझै यति टाढो बाँकी छ, अझै कहाँ कहाँ हो, क्यामेराले त भ्याइ पनि रहेको छैन।
इन वादियो भन्छ नि, के भन्छ, वादियोमै खो गए भन्छ नि, के भन्छ गोविन्दलाई, वादिया।
वादिया देख रहे थे, वादिया देखते देखते वादिया।
वादिया देखते देखते वादियों में खो गए। है ल,
भाई साहब खिड़की के सीट मांग रहे थे वादिया देखने के लिए।
पार्टनरमा भन्छ नि त्यो।
ऐसा वादिया देखते देखते
यस्तै वादिया त छ नि यहाँ।
ल अब त भर्याङै भर्याङ रहेछ त त्यहाँ माथिसम्म यार।
होइन, हामी सर्टकट जाने त एउटा
सर्टकट त झन् ठिक छ नि जस्तो लाग्यो मलाई त।
ल हेर्नुहोस् है हाम्रो साथीभाइहरू, हाम्रो दाजु वीरेन दाजु र हाम्रो पासा यहाँ थकित अवस्थामा ढली पनि सक्यो।
कन्टेन्ट बनाउने मान्छे आफै कन्टेन्ट भइसक्यो यहाँ,
हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् रे के।
गौर से देखिए। क्या आनन्द आउने यस्तो ढल्किँदा त माया।
म त तिनीसो ताल ताल जाँदाखेरि
ओके, फाइनली हामी डाँडामा आराम गर्दै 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 इन्ड पोइन्टमा आइपुग्यौँ सैलुङको भ्यू टावरतिर। जे होस् मजाले आइयो। बिस्तारै बिस्तारै रिल्याक्स भएर आउँदाखेरि पनि हामी 1 घन्टा 45 मिनटमा पुग्यो। फोटो खिच्दै बिस्तारै रिल्याक्स भएर आउँदा पनि म त सकिँदैन भनेको आइयो। जे होस् एकदम खुसी लाग्यो।
खेलेर ल्याएको नभए आउँदैन।
ल यही हो हाइट सबैभन्दा गजब यार, क्या आनन्द मन्त्रमुग्ध भन्ने खालको छ यो पनि।
Yes, finally. अब चाहिँ हामी भ्यू टावरतिर जाँदैछौँ। भ्यू टावरमा चाहिँ अहिले लक लागिरहेको छ। यहाँबाट चाहिँ यताबाट जाने रहेछ। हैट, यहाँ रहेछ नि त गजब भ्यू टावर जाने बाटो। उसलाई चाहिँ क्यामेरामा जसरी नै आउनै पर्छ कि, यो मात्र खिच्न लागिरहेको छ, यसरी अगाडि गएर टक्क बसिहाल्छ। ऋषि धौला भन्दा पनि चर्को छ यार। ल भ्यू टावरबाट चाहिँ यस्तो गजब छ। हामी कहाँ कहाँ तलबाट, पुरै तलबाट आयो। यहाँबाट पनि देखिरहेको छ अलिअलि ग्रेट वाल चाहिँ। So this is the amazing place होइन, यस्तो गजब मजा आइरह्यो नि ठाउँ चाहिँ, हेर्दै पनि आनन्द। ल अब चाहिँ आऊ, ल ल भन के भन्नु छ।
फाइनली हामी आइपुग्यो भ्यू टावरमा पनि, सैलुङको टपमा। यहाँसम्म आउनु नै ठुलो हो। बेस्ट गरी
यहाँ त जाने ठाउँ नै छैन, अब यहाँ कहाँ जानु।
लास्ट
स्टुपा। अब त्यहाँ जान्छ, सन्त त्यहाँ जान्छ अब।
लास्ट स्टपै यही होला भ्यू टावर भनेर। टपमा त्यहाँ चढ्ने ठाउँ भए पो जाने।
यही यसको लास्ट नै यही हो।
फाइनली सैलुङ सैलुङ भन्दा भन्दै आइपुग्यो।
यताबाट पनि चढ्ने ठाउँ छ।
गजब।
Successful mission successful.
दायाँ
यो बाटो चाहिँ रामेछापबाट आउनेहरू चाहिँ यताबाट आउने बाटो हो होइन, किनभने यो त दोलखा जिल्ला र रामेछापमा पर्छ। रामेछापमा चाहिँ अलिकति पर्ने भयो, सबै दोलखामा पर्ने भयो। यताबाट चाहिँ दोलखाबाट आउने बाटो भयो यतातिर, अनि यो तलको बाटो चाहिँ रामेछापबाट आउनेहरू।
टुरिज्म एरिया नै भन्छ।
एन्ड फाइनली हाम्रो ट्रिप पनि सकिएको छ। सैलुङको ट्रिप सकिएर हामी अब फर्किँदैछौँ काठमाडौँ। अनि एकदम रमाइलो भयो ट्रिप चाहिँ। सो हामीले सोचेभन्दा मजा आयो, गाह्रो चाहिँ त्यति भएन सोचे जस्तो। तर केटाहरू चाहिँ एकदम थाकेर पुरै अहिले यहाँ यसरी सुतिरहनु भएको छ बाटोमा, निन्द्रा लाग्यो भनेर यस्तो सुतिरहनु भएको छ। Okay guys, see you again.
Walla walla kani musa.